कुनै पनि देशमा प्रजातन्त्र किन ल्याइन्छ भन्दाखेरि बोल्नु पाउनु लागि है। तर बोल्नु पाउनुपर्छ न जे पाए त्यही होइन, परिस्थिति, सिचुएसन, समय र शब्दलाई ध्यानमा राखेर बोल्नुपर्ने हुन्छ। तर सिक्किमको सन्दर्भमा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक सोसियल मिडियातिर बोल्यो कि यो त अपोजिसन अपोजिसन पो बोल्दैछ है भन्ने है। अन्त अलिकति के भन्यो, मलाई त अझै यो त अपो अपो गनाउँछ है पनि भन्दो रहेछ होइन। तर मैले भन्न चाहे चाहिँ के भन्दाखेरि हामीले त बोलेर समाजको लागि बोलेको, समाजको सेवाको लागि बोलेको हो नि त होइन, जसको लाभ चाहिँ तपाईँहरूले पनि लिनुहुन्छ। जस्तै सिलिन्डरको कुरामा मैले बोलेँ, सबैले लाभ पायो र मैले बोलेँ भने दादा भएको पनि होइन, तर बोल्नुपर्छ भन्ने कुरा हो नि त है। अन्त अर्को कुरा चाहिँ के भन्दा चाहिँ म आफ्नो व्यवसाय चलाएर, रेस्टुरेन्ट चलाएर इम्प्लोइ दिइरहेको छु मान्छेलाई, भाइ बहिनीहरूलाई एक दुईजना। म त सरकारलाई मद्दत गर्दैछु नि त, म वर्षमा 2-3 लाख त सरकारलाई ट्याक्स दिँदैछु। तर के भनिदिँदो रहेछ भन्दा चाहिँ कतिजनालाई चाहिँ त्योसँग चाहिँ काम नगर है, अलिक सोसियल मिडियामा बोलिन्छ, भोलि दिनमा तिमीहरूले गभर्मेन्ट जब पाउँदैन है भन्ने भनौँ भन्दो रहेछ। अब त्यो त्यस्तै बुझेर भनेको कि आरिसले भनेर हो, त्यो भगवान् जानोस्। हुन त मैले यस्तो कुराले भुत्ला पनि हल्लिँदैन, तर मैले आफ्नो कुरा सेयर गरेको है तपाईँहरूसँग। अन्त हाम्रो बाउबाजेले वेस्ट सिक्किमदेखि म भुटेको मकै गएर इस्टमा गएर टियर ग्यास खाएर राजा हटाएको हो है, त्यस्तो आन्दोलन गरेको त्यो समय न नेटवर्क न फोन न गाडी, त्यस्तो दुःख गरी गरी प्रजातन्त्र ल्याएको किन हामी होइन, त्योभन्दा त राजै लिएर राखौँ न बरु है। यस्तो छ है कुराहरू।